नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल नेपाल सिजर र फेसबुक पेज एनइबी म्याथको तर्फबाट स्वागत गर्न चाहन्छु। र आज हामी एनइबीको नयाँ करिकुलम अनुसार ग्रेड 11 को म्याथको कन्टेन्टहरू हेर्छौँ र हामीले यसमा ग्रेड 11 को इभ्यालुएसन कसरी गर्छौँ त्यो पनि भन्छु मैले। अहिले चाहिँ यो एउटा नयाँ कार्यविधि बनाएको छ जसले चाहिँ ग्रेड 11 को एक्जाम कलेज आफैले अथवा स्कुल आफैले लिन्छ, हाम्रो बोर्डले एक्जाम लिँदैन। त्यसको बारेमा पनि म केही भन्नेवाला छु। र यो म्याथ बाहेक अरू सब्जेक्टहरूको कसरी यो कन्टेन्ट हेर्न सकिन्छ त्यो पनि म तपाईँहरूलाई देखाउनेवाला छु। त्यसैले तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अब हामी सुरु गरौँ। हाम्रो ग्रेड 11 को म्याथमा नयाँ करिकुलम अनुसार 8वटा युनिटहरू छ र धेरै जस्तो चाहिँ पुरानै कोर्स अनुसारको युनिटहरू छ। र यसमा नयाँ कोर्स र पुरानो कोर्समा के फरक छ भने म्याथको कुरा गर्दैछु। केही कुरालाई चाहिँ हाम्रो ग्रेड 11 को केही च्याप्टरहरू अथवा केही सब युनिटहरूलाई ग्रेड 12 मा लिएर गएको छ र ग्रेड 12 को केही टपिक्सहरू अथवा केही कन्टेन्टहरूलाई ग्रेड 11 मा लिएर आएको छ। र यसमा 8वटा युनिट छ। 8वटा युनिटमा हाम्रो फर्स्ट युनिट भनेको अल्जेब्रा हो र यो अल्जेब्रामा चाहिँ हाम्रो यो 7वटा सब युनिट छ। पहिला चाहिँ यसमा अल्जेब्रा भनेर थिएन, यसमा चाहिँ सिधै सब युनिटहरूलाई नै हाम्रो च्याप्टरमा राखेको थियो। तर यसमा चाहिँ अब धेरैवटा पुरानो युनिटहरूलाई है, पुरानो कोर्सको युनिट्सहरूलाई चाहिँ एउटै युनिट बनाएर राखेको छ जसलाई चाहिँ अल्जेब्रा भनेर नाम दिएको छ। र यसमा चाहिँ 7वटा सब युनिट छ, जुन चाहिँ हाम्रो फर्स्ट सब युनिट भनेको लजिक एन्ड सेट हो। र सेकेन्ड सब युनिट भनेर हामीलाई यसमा रियल नम्बर छ र थर्ड सब युनिटमा हाम्रो फङ्सन छ र यसमा फोर्थमा हाम्रो कर्भ स्केचिङ छ, फिफ्थमा हाम्रो सिक्वेन्स एन्ड सिरिज छ, सिक्समा हाम्रो म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स छ र हाम्रो सेभेन्थमा कम्प्लेक्स नम्बर भन्ने छ। यो चाहिँ हाम्रो अल्जेब्राको लास्ट सब युनिट हो। यो एक आपसमा है, यो सबै सब युनिट आफैमा ठुलो युनिट जस्तै छ। अब हामी युनिट 2 को बारेमा हेरौँ। युनिट 2 मा चाहिँ हाम्रो ट्रिगोनोमेट्री राखेको छ। ट्रिगोनोमेट्रीमा जम्मा दुईवटा सब युनिट छ। यसमा चाहिँ प्रपर्टिज अफ ट्रायङ्गल भनेर राखेको छ, अर्को चाहिँ properties of sorry solution of triangle भन्ने छ। र युनिट 3 मा एनालाइटिक जियोमेट्री भन्ने छ। यसमा चाहिँ जम्मा चारवटा सब युनिट छ। यसमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ स्ट्रेट लाइन्स भनेर राखेको छ, सेकेन्डमा हाम्रो पेयर अफ स्ट्रेट लाइन राखेको छ, थर्डमा चाहिँ हाम्रो सर्कल राखेको छ र फोर्थमा कोनिक सेक्सन भनेर राखेको छ। यो कोनिक सेक्सन भनेर हाम्रो पहिला चाहिँ ग्रेड 12 मा थियो, अहिले चाहिँ ग्रेड 11 मा पनि राखेको छ, यो चाहिँ ग्रेड 10 मा पनि राखेको छ है। हुँदा हुँदा के गर्यो, ग्रेड 12 को कन्टेन्टलाई चाहिँ अहिले आएर ग्रेड 10 मा पनि राखेको छ। यो चाहिँ अहिले ग्रेड 11 मा पनि राखेको छ। अब हामी युनिट 4 मा हेर्छौँ। युनिट 4 मा चाहिँ हाम्रो भेक्टर छ। भेक्टरमा चाहिँ फर्स्ट सब युनिट भनेको भेक्टरै छ। यसमा चाहिँ भेक्टरको जेनरल कुराहरू पढ्छौँ र सेकेन्ड सब युनिटमा हामी प्रडक्ट अफ भेक्टर्सको बारेमा पढ्छौँ। र अब हाम्रो फिफ्थ युनिट भनेको स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी छ। यो चाहिँ हाम्रो पहिला थिएन, अहिले चाहिँ थपेको, यो ग्रेड 12 मा मात्र थियो, यो अहिले चाहिँ हाम्रो ग्रेड 11 मा पनि लिएर आएको छ। र यसमा दुईवटा सब युनिट छ, एउटा चाहिँ मेजर अफ डिस्पर्सन, अर्को चाहिँ प्रोबेबिलिटी भन्ने छ। र युनिट 6 मा हाम्रो क्यालकुलस छ। क्यालकुलसमा चाहिँ हामीले तिनवटा सब युनिट छ, लिमिट्स, डेरिभेटिभ र एन्टी डेरिभेटिभ भनेर छ। अब हाम्रो युनिट 7 भनेको कम्प्युटेसनल मेथड छ र यो युनिट 7 चाहिँ पहिला ग्रेड 12 मा थियो, अहिले चाहिँ ग्रेड 11 मा पनि राखेको छ, ग्रेड 12 मा पनि राखेको छ। र हाम्रो यसमा फर्स्ट सब युनिट भनेर लिनियर प्रोग्रामिङ प्रब्लम छ, सेकेन्डमा चाहिँ न्युमेरिकल कम्प्युटेसन छ। अब हाम्रो युनिट 8 मा चाहिँ हाम्रो Mechanics or Mathematics for Economics and Finance भनेको छ।
यो पनि पहिला केमा थियो भने यो मेकानिक्स भनेर चाहिँ हाम्रो ग्रेड 12 मा थियो। यो चाहिँ मेकानिक्स र कम्प्युटेसनल मेथड चाहिँ हाम्रो ग्रेड 12 मा थियो र यो चाहिँ अरमा थियो। अहिले चाहिँ हाम्रो Mechanics or Mathematics for Economic and Finance भनेको छ। यसको मतलब के हो कि तपाईहरुले यसमा चुज गर्नुपर्ने हुन्छ है। यो मेकानिक्स र Mathematics for Economic and Finance मध्ये तपाईहरुले यो लिने कि यो लिने हो चुज गर्नुपर्ने हुन्छ। यसमा पनि यदि तपाईले मेकानिक्स लिनुभयो भने तपाईले चाहिँ स्ट्याटिक्स र डाइनामिक्स भनेर पढ्नुपर्ने हुन्छ। यो चाहिँ तपाईहरुले फिजिक्समा पनि पढ्नुहुन्छ है। यो मेकानिक्स चाहिँ केमा पढ्नुहुन्छ, तपाईहरुले फिजिक्समा पनि पढ्नुहुन्छ। यदि तपाईले Mathematics for Economic and Finance लिनुभयो भने यसमा Mathematics for Economic and Finance भनेर सब युनिट राखेको छ, तपाईले यो पढ्नुपर्ने हुन्छ। यो दुईवटा मध्ये तपाईले के गर्नुपर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ। र एक्जाममा तपाईले एउटा मात्र मेकानिक्स पढ्नुभयो भने तपाईले स्ट्याटिक्स र डाइनामिक्सको क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। यदि Mathematics for Economic and Finance choose गर्नुभयो भने यसकै क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। यो पढ्यो भने यो पढ्नु पर्दैन। यदि तपाईले Mathematics for Economic and Finance पढ्नुभयो भने मेकानिक्स पढ्नु पर्दैन, यसमा चुज गर्न पर्ने हुन्छ। अब हाम्रो ग्रेड 11 को इभ्यालुएसन हेरौँ। अहिले चाहिँ यो कोभिडको कारणले अहिले चाहिँ नेसनल एक्जामिनेसन बोर्डले चाहिँ एउटा नयाँ कार्यविधि लिएर आएको छ 2077 मा। र त्यो कार्यविधिले के भन्छ भने क्लास 11 को एक्जाम कलेज आफै अथवा स्कुल आफैले लिने भन्छ। र एक्जाम लिँदाखेरि तपाईको यो हरेक सब्जेक्ट है, इच सब्जेक्ट भनेको 100 मार्क्सको हुन्छ र 100 मार्क्सलाई दुईवटा पार्ट अथवा दुईवटा इभ्यालुएसनमा डिभाइड गरेको छ। हाम्रो फर्मेटिभ इभ्यालुएसन भनेर 25 मार्क्स राखेको छ र सम्याटिभ इभ्यालुएसन भनेर 75 मार्क्स राखेको छ। फर्मेटिभ इभ्यालुएसनमा चाहिँ एटेन्डेन्सको 3 मार्क्स, होमवर्कको 3 मार्क्स, क्लासवर्कको 3 मार्क्स, प्रोजेक्ट वर्कको 3 मार्क्स, सोसल वर्कको 3 मार्क्स, डिसिप्लिन एन्ड सेनिटेसनको 2 मार्क्स, एक्स्ट्रा करिकुलरको 3 मार्क्स र युनिट टेस्टको 5 मार्क्स राखेको छ। र यो सम्याटिभ इभ्यालुएसनमा चाहिँ हाम्रो 75 मार्क्स हुन्छ। यो चाहिँ टर्मिनल एक्जाम जस्तै हो। First term, second term, third term र फाइनल टर्म हुन्छ। यसमा चाहिँ चारवटा टर्महरू हुन्छ, चारवटा टर्मिनल एक्जामहरू हुन्छ। फर्स्ट टर्मले चाहिँ यो 75 मार्क्सको 15% क्यारी गर्छ र यो सेकेन्ड टर्मले 20% क्यारी गर्छ, यो थर्ड टर्मले 25% र फाइनल टर्मले चाहिँ 40% क्यारी गर्छ। यसरी तपाईलाई यो के हुन्छ, एक्जामहरू हुन्छ, चारवटा एक्जामहरू हुन्छ र कलेज आफैले के गर्छ, एक्जाम लिन्छ, कलेज आफैले के दिन्छ, ग्रेड सिट दिन्छ। र यो ग्रेड सिटको फर्म्याटहरू पनि छ, त्यो चाहिँ कलेज आफैले हेरेर गर्छ। र अब हामी अरू सब्जेक्टहरूको पनि कसरी यो के के पढ्नुपर्छ, के के पढ्नु पर्दैन, क्लास 11 मा के पढ्नुपर्छ, क्लास 12 मा के पढ्नुपर्छ त्यो हेर्छौँ। त्यसको लागि हामी सिडिसीको लाइब्रेरीमा जान्छौँ। म तपाईहरुलाई गएर देखाउँछु। मैले सिडिसीको लाइब्रेरी खोलेको छु। यसको सिडिसीको लाइब्रेरीको लिङ्क यहाँ छ, तपाईहरुले हेर्न सक्नुहुन्छ अथवा मैले डिस्क्रिप्सनमा पनि राख्नेवाला छु, तपाईहरुले डाइरेक्ट डिस्क्रिप्सनबाट पनि यसलाई एक्सेस गर्न सक्नुहुन्छ। र यसमा हेर्दाखेरि यो होम पेज भयो, यसमा चाहिँ लेटेस्ट के के इन्ट्री गरियो त्यो राखेको छ। यसमा चाहिँ ग्रेड 2 को राखेको रहेछ, ग्रेड 10 को राखेको छ, यसमा यो 10 को कुरो छ हैन। यसमा चाहिँ क्लास 11 को इङ्ग्लिसको बुक पनि राखेको छ, क्लास 11 को नेपालीको बुक पनि राखेको छ। तपाईहरुले यसमा क्लिक गरेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ है। नयाँ कोर्सको क्लास 11 र क्लास 11 को इङ्ग्लिस र नेपाली दुईवटै बुक राखेको छ, तपाईहरुले यसमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। र करिकुलम हेर्नको लागि मैले यसमा करिकुलममा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि हाम्रो यो भनेको जेनरल सब्जेक्टको हो, त्यसैले मैले जेनरल सब्जेक्टमा क्लिक गरेँ। यसमा मैले कक्षा 11 र 12 भनेर क्लिक गर्छु र यसमा यहाँ हेर्नुभयो भने जस्तै माध्यमिक शिक्षा पाठ्यक्रम 2076 कक्षा 11 र 12 भाग 1 भनेको छ। र यसमा मैले एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ मैले तपाईहरुलाई भनिसकेको छु क्लास 11 को चाहिँ अहिले नयाँ करिकुलम अथवा नयाँ पाठ्यक्रम अनुसार तीनवटा subject English, Nepali, social study and life skill भनेर चाहिँ तीनवटा सब्जेक्ट चाहिँ कम्पलसरी छ। त्यो बाहेक सबै चाहिँ हाम्रो के छ, अप्सनल छ। त्यसैले तपाईहरुले यो सबै डाउनलोड गर्न सक्नुहुन्छ है। यसमा 1 देखि लिएर यो 5 सम्म सबै डाउनलोड गर्नुहोस् र यसमा तपाईहरुले देख्न सक्नुहुन्छ। र मैले यसमा चाहिँ यो इङ्ग्लिस नेपालीको चाहिँ हाम्रो यसमा छ, र यसमा चाहिँ हाम्रो यो म्याथको चाहिँ हाम्रो यसमा फोर्थमा छ है। म्याथको सिलेबस हेर्नुभयो भने फोर्थमा चाहिँ तपाईँले यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ है, यो डाउनलोड गर्न सक्नुहुन्छ। यसमा तपाईँको के हुन्छ, यसमा चाहिँ हाम्रो के छ, यसमा चाहिँ म्याथको सिलेबसहरू छ। तपाईँहरूले अरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ म्याथको मात्र देखाएँ, मैले यो डाउनलोड गरिसकेको छु। म्याथको चाहिँ यहाँ छ, यहाँ हेर्नुहोस् अप्सनल 4मा छ। यसमा चाहिँ हाम्रो ग्रेड 11 को कोड भनेर 401 दिएको छ, ग्रेड 12 को भनेर 402 दिएको छ। यसमा क्रेडिट our 5 hours दिएको छ, वर्किङ our भनेर हाम्रो 160 दिएको छ। र यसमा हेर्नुहुन्छ भने यसमा चाहिँ के के पढ्नुपर्ने हुन्छ भनेर लेखेको छ। जस्तै अल्जेब्रामा ग्रेड 11मा के पढ्नुपर्छ, ग्रेड 12मा के पढ्ने भनेर लेखेको छ, हामीले के के गर्ने भनेर पनि लेखेको छ। यहाँ हेर्नुहोस्। अनि यो ट्रिगोनोमेट्रीमा के पढ्ने के गर्ने भनेर गरेको छ, यहाँ लेखेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी भेक्टरकोमा लेखेको छ, प्रोबाबिलिटीमा लेखेको छ। यसमा चाहिँ अलिक डिटेलमा लेखेको छ है। अघि दिएकोमा चाहिँ मैले यो टाइटलहरू मात्र कपी गरेको थिएँ। जस्तै मैले यहाँ हेर्नुहोस् है, लजिक एन्ड सेट भनेर मात्र कपी गरेको थिएँ, रियल नम्बर भनेर मात्र कपी गरेको थिएँ। तर तपाईँहरूले यो लजिक एन्ड सेटभित्र के के पढ्नुपर्छ, यो रियल नम्बरभित्र के के पढ्नुपर्ने हुन्छ, फङ्सनभित्र के के पढ्ने, कर्भ स्केचिङभित्र के के पढ्ने, सिक्वेन्स एन्ड सिरिजभित्र के के पढ्ने, म्याट्रिक्सभित्र के के पढ्ने, कम्प्लेक्स नम्बरभित्र के के पढ्ने, र यो ट्रिगोनोमेट्रीमा के के पढ्नुपर्छ, क्लास 11मा के पढ्नुपर्छ, क्लास 12मा के पढ्नुपर्ने पर्छ भनेर सबै कुरो लेखेको छ। यो तपाईँले हेर्न सक्नुहुन्छ डाउनलोड गरेर। र यसमा हाम्रो अघि भनिहालेँ, यो चाहिँ हाम्रो के हुन्छ 75 मार्क्सको हुन्छ। र प्र्याक्टिकल अथवा तपाईँहरूको चाहिँ एक्टिभिटिजहरू चाहिँ हाम्रो के हुन्छ, एक्टिभिटिजहरू पनि गराउनु पर्ने हुन्छ, क्लास वर्क होमवर्क गराउनु पर्ने हुन्छ। यसमा प्रोजेक्ट एक्टिभिटिजहरू पनि हुन्छ, त्यसको लागि पनि यहाँ लेखेको छ प्रोजेक्ट एक्टिभिटिजमा के के गर्ने भनेर यहाँ सबै कुरो दिएको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूको टिचरले तपाईँहरूलाई यो प्रोजेक्ट एक्टिभिटिजहरू गराउन सक्नुहुन्छ। र यसमा प्रोजेक्ट वर्क पनि दिएको छ, त्यो प्रोजेक्ट वर्क तपाईँहरूलाई दिन सक्छ। यसरी हाम्रो चाहिँ यो यहाँ internal examination, project work, mathematical activity सबै कुरो छ है। यो तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। धन्यवाद।